खै के हो के हो, यहाँ हैरान परेको छु म। अस्पताल गरिसकेँ, दुनी ध्यानी गरिसकेँ, 2-2.5 वर्ष भइसक्यो।
अनि कतै बौलिने काम त गर्दैन बिरामीले?
बौलिने हुँदैन गुरुजी, पेटहरू साह्रै दुख्ने, जिउ साह्रै पोल्ने, अनि रातभरि सुत्न नसक्ने, छटपटाउने।
ए तेरिका यार, बिरामीलाई सपनामा कहाँ कहाँ लान्छ याद छ तपाईँलाई यो बिरामीलाई?
हो मेरो श्रीमती हो भन्छन् सपनामा त म अरे राति सुतेपछि सपना मात्रै देख्ने हो मैले, म यहाँ हुँदैन निदाएपछि भन्छन्, ननिदाएपछि फेरि दुख्न सुरु गर्छ, पेटहरू दुख्ने, पोल्ने, जिउ पोल्ने,
यो गर्दन कतिको पक्ड्यो भन्छ यो गर्दन र टाउको?
टाउको दुख्ने, दुख्ने
ए सर हजुर तपाईँको यहाँ सुन्नुहोस् त, तपाईँको घरदेखि तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको घरदेखि पूर्व दिशा हेर्नुहोस् त, घरदेखि पूर्व दिशा एउटा ठाडो खोल्सा छ कि छैन?
भन्छन्, मतलब दुख्ने, पोल्ने, दुख्ने, टाउकोहरू गर्दनहरू दुख्ने। छ छ छ
खरे, एउटा खरे ठाडो खोल्सा छ छैन?
छ छ गुरुजी छ।
त्यहाँ नाग र देवी बस्छ है बाला, नागदेवीलाई मान्नुपर्छ भनेर अहिलेसम्म तपाईँको गाउँठाउँको धामीले भन्नुभएको छ कि छैन?
त्यो त भन्नु भएको छैन।
त्यो खरेमा बस्ने बगार देवी र नागले धेरै दुःख पीर कष्ट दिएको छ तपाईँको श्रीमतीलाई।
ए पछि रेडी लग अहिले ल।
त्यो कारणले गर्दाखेरि ढाड पक्रेको छ, पेट दुखेको छ, पेट पोलेको छ, हात खुट्टा पोलेको छ, घुँडा दुखेको छ, टाउको यस्तो पछाडि यस्तो घुचुङमा पक्रिन्छ अनि टाउको दुख्छ।
हल्ला हतारमै घरमा तिमी।
सपनामा खालि अन्त अन्त ठाउँ मात्रै लान्छ, संसार पाखा पखेरो संसार कुदाउँछ मसान घाटतिर।
हो हो।
तपाईँहरूको यो त घर नजिकै छेउमै देखिरहेछ त, अनि तपाईँहरूले किन थानीमानी नगर्नु भएको?
अब गर्नुपर्ने हो, अरू अरू त गर्छ, जस्तै हाम्रो अब कुल पूजाहरू, दिने पूजाहरू सबै गर्छ, त्यो चाहिँ अहिलेसम्म देखा परेको छैन गुरुज्यू, कसैले देखाएको छैनन्।
अनि मनमा ज्यादा भक्कानेर रुनु मन लाग्छ हजुरको श्रीमतीलाई।
रुने अब सबै हुन्छ, रुने नै गर्छन्, नसकेर क्या ज्यान पोलेर जिउ दुखेर, पेट दुख्ने, जिउ दुख्ने गरेर सहन नसकेर रुने
नाग र देवी छ हजुरको श्रीमतीलाई दुःख दिने नाग र देवी। तपाईँको घरदेखि पूर्व दिशा एउटा ठाडो खरे छ, त्यो खरेको नाग र देवीलाई हजुरहरूले तत्कालभन्दा तत्काल छिटोभन्दा छिटो जान्ने बुझ्ने धामी ल्याएर थानीमानी गरिदिनु होला।
हेलो हेलो हजुर हजुर बुढा, हजुरले के गोठाने होला नि भन्नुभयो?
छ। म अहिलेसम्म त त्यो देखा परेको छैन, कसैले देखाएन, त्यो भएर पनि थाहा भएन।
गोठानाको
नत्र भने तपाईँको यो कानको जड्नी जड्नी यो कानसम्म पोल्छ, यो अनुहार गालातिर नि पोल्छ, यो कानतिर नि पोल्छ।
हजुर, गोठानाको लागि चाहिँ हामीले सिस्टम के राखेको छ भने हजुर, गुरु दक्षिणा भेटी राख्नुपर्ने हुन्छ है हजुरले, अनि तपाईँले पालन
हो हो हो।
हेर्नुहोस् है, पेट पोल्नेको कुरै छोडिदिनुहोस्, यो गालातिर कानतिर अनि पछाडि गर्दनमा चाहिँ बाघले पक्रेको जस्तो गरेर पक्रिने घ्याप्प गर्दनमा पछाडि, अनि ढाड पक्रिने, सपनामा सुत्ने बित्तिकै एकदम जिउ लोलाइरहेछ क्या हजुरको श्रीमतीको जिउ एकदम थकित र गलिरहेछ।
गर्नुहोस् है
अनि सपनामा सुइत सुत्ने बित्तिकै सपनामा सुइत्तै लान्छ एकतिर।
हजुर हजुर, के को लागि हो भन्नुहोस् हजुर।
हजुर हजुर।
तपाईँहरूको त्यो एरियामा त ठुलो ठुलो सर्प पनि देखा पर्नु पर्ने त तपाईँहरूले योभन्दा अगाडि।
सर्पहरू देखा पर्ने, त्यहाँ घर टोइलेटको वरिपरि आएर घरको नजिक आएर बस्ने गर्छ बर्खाको समयमा।
योभन्दा अगाडि अगाडि किन कुनै चितुवा बाघहरू निस्केको छ भन्छ त पुरानो पुरानो, योभन्दा अगाडि धेरै अगाडि त्यो भित्ता भित्ता त
त्यो त थाहा भएन गुरुजी।
तपाईँ सोध्नुहोस् त, योभन्दा अगाडि धेरै वर्ष अगाडि अगाडि त्यो भित्ता भित्ता बाघहरू गर्जिने चितुवाहरू निस्किने पनि गरिरहेछ।
हुन्छ, सोध्नु पर्ला।
अनिखेर तपाईँको चाहिँ घर गृहमा कुनै पनि व्यवसायमा कुनै पनि चौपायाहरू पाल्नु भएको छ भने एकदम रुखो भएर गइरहेछ है, मान्छे मात्रै बिरामी होइन,
हजुर हजुर, हेर्नको लागि चाहिँ हजुरले गुरु दक्षिणा भेटी राख्नुपर्ने हुन्छ।
हजुर हजुर।
हामीले सिस्टम राखेको छ अनि त्यसपछि हामीले पालन गर्छौँ है, पालन चाहिँ है हजुर।
चौपायाहरूमा पनि हानि नोक्सान भइरहेछ। अनि बिरामीले चाहिँ एकदम मनमा धुन चलाउने, मनमा कुरा खेलाउने, तपाईँलाई देख्दा पनि एकदम रिसाएर आउँछ घरिघरि, बेसी त रिस उठ्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि म के भन्छु भने हजुरहरूको त्यहाँ अलिक जान्ने बुझ्ने धामीलाई लाएर नाग भगवान र बगार देवीको सेवा गरिदिनुहोस् त। नाग भगवान र देवीको तपाईँहरूको घरै नजिक छ, नाग र देवीले धेरै पिरेको हो।
हजुर।
तपाईँले चाँडोभन्दा चाँडो अलिक जान्ने बुझ्ने धामी लाएर त्यहाँ नाग र देवी छ तपाईँहरूको कन्फर्म, तपाईँ ढुक्क हुनुहोस्, एकचोटि चिन्ता राख्नुहोस्, धामीलाई त्यतातिर 7 फन्को घुमाउँछ।
हुन्छ गुरुजु, म अहिलेसम्म देखा परेको थिएन, हजुरले भनिदिनु भयो, म गर्छु त्यो अनुसार।
तपाईँको नाग र देवीको पूजा गर्ने बित्तिकै हजुरको श्रीमतीलाई च्वाट्टै छोड्छ। बगार देवी भन्छ है, बगार देवी घाँटीमा ज्यादा पक्डिन्छ, दाराहरू पनि किट्छ बिरामीले, दाँत पनि किट्छ क्या,
हजुर।
दाँत किट्ने अनि यता यता पोल्ने, एकदमै पोल्ने, यो गर्दन पक्डिने, भुँडी पोल्ने, पेट पोल्ने, एकदम जिउलाई सोला हान्ने, झ्वास झ्वास सोला हान्ने, जिउ एकदम लालाक लुलुक पार्ने, जिउ गल्ने, एकदम बौलिनु खोज्ने, घरिघरि सपनामा एकदम नराम्रो नराम्रो सपनामा कता कता कुदाइरहने काम गर्छ। हजुरले चाँडोभन्दा चाँडो धामीलाई त्यहाँको नाग र देवीलाई भाउ गरिदिनु भन्नु है सर हजुर।
हजुर हुन्छ सर, हुन्छ गुरुजु। बगार देवी र के अरे नाग होइन?
बगार देवी र नाग भगवान छ तपाईँको त्यहाँ पहिल्यैदेखि ठुलो ठुलो सर्पको रूपमा चाहिँ हिँडी खेलेर हिँड्ने। हे भगवान, ल ल,
हुन्छ गुरुजु, म त्यही अनुसार गर्छु। अरू के के गर्नुपर्छ गुरुजु? म त सताएर धेरै भइसक्यो बिरामी भएको, त्यही भएर म हैरान परेको छु।
सबैभन्दा तपाईँहरूको गलत भनेको नै त्यहाँको नागदेवी, नजिकको नागदेवी नमानेको कारणले गर्दा यो बालकलाई धेरै ठुलो दुःख पीर हानि कष्ट दिइरहेछ। अहिले मात्रै होइन, यो व्यथा घरिघरि झुक्क्याइ झुक्क्याइ गरिरहन्थ्यो पहिला पहिला पनि।
जोखाना हेर्नुको लागि गुरु दक्षिणा हजुरले गरिराख्नुपर्ने हुन्छ अनि त्यसपछि हजुरलाई पालो पालोमा राख्छौँ, पालो पालो हेर्नुहुन्छ है।
तपाईँ सम्झिनुहोस् त, तपाईँको घुँडा पनि योभन्दा अगाडि केले दुखायो
तपाईँले हेर्नु चाहनुहुन्छ गुरु दक्षिणा पठाउनुहुन्छ भनेदेखि म क्युआर पठाइदिन्छु है।
दुख्थ्यो दुख्थ्यो, मेरो पनि दुख्थ्यो।
बुझ्नुभयो नि? हो, नागले पक्डिरहेछ तपाईँको आफ्नो घरको मेडमलाई मात्रै होइन, तपाईँलाई पनि दुखाइरहेछ बेला बेलामा, पहिल्यैदेखि हो। बच्चा तपाईँको घरमा भएको सानो सानो बालकहरू पनि धेरै रुन्चे लाग्ने गर्छ पहिल्यैदेखि।
हजुर हजुर, गुरु दक्षिणाको लागि हाम्रो क्युआर म
हजुर हजुर।
त्यो कारणले गर्दा हजुरले त्यहाँ आफ्नो भूमिमा खेल्ने नाग र देवीको सेवा गरिदिनु होला।
पठाइदिन्छु त्यो पठाइदिन्छु त्यस्तो गुरु दक्षिणा पठाउनु पर्ने अनि हामीले पालोमा राख्छौँ, पालो सकाएर
यो जोखाना तपाईँहरूको त्यहाँको धामीले किन निकालेन त यत्रो वर्षसम्म? हेर्नु त कति धेरै दुःख दिइरहेछ।
कुन ठाउँ रे मामा यो?
हो, दुःख त धेरै हो, पैसा धेरै खर्च भइसक्यो, 20-22 लाख खर्च भइसक्यो पैसा अस्पताल गरेर।
राम राम राम।
आमामामामामा भगवान, तपाईँको आफ्नै आँगनको देवी देवता रिसाएर दुःख दिएको छ। तपाईँ पैसा खर्च गर्नु भएको छ त्यति धेरै।
कुन ठाउँको भने यो मान्छे?
तपाईँ
कुन जिल्ला?
रुकुम कि रोल्पा भन्नुभयो?
ए रोल्पा।
रोल्पा रोल्पा गुरु।
रोल्पा जिल्ला भन्नु ल। यति धेरै टाढा जोडिनु भएको छ। मैले अब भनिदिएँ, तपाईँको आँगनमै त्यहीँ छ नाग र देवी, त्यो खरेको सिरानमा देवी बस्छ। तपाईँको घर छेउमा नागले बास गरेको छ।
हजुर
योभन्दा अगाडि पनि ठुलो ठुलो सर्पहरू घुम्ने डुल्ने, पहिला पहिला पुर्खामा बाघहरू निस्किने गर्जिने गर्थ्यो। अहिले तपाईँको त्यो ठाउँमा चाहिँ तपाईँले मानिथानी गर्नुपर्ने देखाइयो तपाईँलाई।
हजुर हजुर।
अरू सबै कुरो राम्रो छ। तपाईँले धामीमाथि चाहिँ एकदम धामीलाई जोखाना हेर्नु लाएर यहाँको नाग र देवीलाई समारिदिनु पर्यो हजुर भनेर एकचोटि भन्नु पर्यो है गाउँतिरको धामीलाई।
हुन्छ गुरुजी, हुन्छ।
नत्र भने तपाईँले नत्र भने अब हस्पिटल लानु होला, के होला, के भन्छ के भन्छ, अब यो लागु भागु नपन्साइकन अब औषधि पनि त लाग्दैन नि त।
अहिलेसम्म देखाएको। हजुर हजुर।
गाह्रो हुन्छ गाह्रो। अलिकति जिउतिर अलिकति निलडामहरू जस्तो पनि बसेको भइरहन्छ है बिरामीको।
हजुर हजुर।
अनि आँखा कमजोर पारेको छ भन्छ त बिरामीको धेरै।
कमजोर त सबै कमजोर भइसक्यो गुरुज्यू, मैले भनिसकेँ 20-22 लाख नगद खर्च भइसक्यो, कहाँ गए पनि हुन्न, जे गरे पनि हुन्न।
हे राम, हे राम भगवान, तपाईँलाई ती आँगनकै देवी देवताले त्यति धेरै सताइरहेछ सर हजुर। तपाईँ त्यसरी तपाईँ भ्रम संसार तपाईँले डुलाउनु भइसक्यो, खर्च गरिसक्नुभयो, तर आफ्नै आँगनको देवी देवताले दुःख दिएको हो भन्ने तपाईँले पत्तै पाउनु भएन। यसको लागि
यहाँको अलि जान्ने हजुर,
अलिक जान्ने बुझ्ने धामी होला नि त गाउँमा।
अलिअलि जान्ने बुझ्ने त छन्। अस्ति मैले गरा शान्ति पनि गरेको, तिनले पनि देखाएनन्। तिनले के देखाए भनेपछि कुल देवताहरू रिसाए, बोक्सीहरू छन् भन्ने देखाए गुरुजु।
होइन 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 होइन, त्यस्तो होइन,
हजुरले भनेको यो त अहिलेसम्म कसैले पनि देखाएको थिएन
छैन छैन, यो होइन है। तपाईँको घरदेखि पूर्व दिशामा एउटा खरे ठाडो खरे छ, त्यो खरेमा देवी बसेको छ, देवी छ त्यो खरेमा खेल्ने, र तपाईँको घर भूमि छेउमै खेल्ने नाग भगवान छ। नागको सेवा गरिदिनु र देवीको सेवा गरिदिनु त बिरामी च्वाट।
भगार देवी नाम।
के छ बिरामीको नाम के जुराउनु भएको छ?
हुन्छ गुरुजु। म
नाम के जुराउनु भएको छ बिरामीको हजुरले?
बिरामीको नाम झगरी।
छखरी।
झबाट उठाएको छ है।
हजुर छ।
ठिक छ ल। तपाईँको भनेपछि अहिले ग्रह हेर्दाखेरि त त्यस्तो खासै नराम्रो छैन त, ठिकै छ त। उहाँको ग्रह हेर्दाखेरि सबै कुरो धन जिउ जीवान धन धन्य सबै लाल बालमा घर घरेटी जुन घरेटीमा बस्नुहुन्छ त्यही घरेटी राम्रो हुनेछ। सबै कुरो के छ उहाँको ग्रहले गर्दाखेरि के छ? दुई ठाउँ जति घर घरेटी सर्ने देखाएको छ, सरिसक्नुभयो?
छैन गुरुजु, सही छैन। म चाहिँ घर पुर्ख्यौली घरमा बस्दिनँ अहिले। म सदरमुकाम छोराछोरी पढाउनलाई सदरमुकाम बस्छु कोठा भाडामा।
अनि मेडम उहाँ तलै कोठामै हुनुहुन्छ।
कोठामै छन्। म यहाँ चाहिँ ग्यारेजमा छु। ग्यारेज हो, म अटो चलाउँछु, मैले अटो व्यवसाय हो।
ठिक छ ठिक छ ठिक छ।
उनी अहिले कोठामै
तपाईँको
छन् उनी।
आफ्नो मेडमको ग्रहले हेर्दाखेरि धन धन्य सबै कुरो घर गृह घर व्यवहारमा सबै राम्रो छ। तपाईँको त्यही नै घर गृहको छेउको चाहिँ नाग र देवी रिसाको कारणले गर्दाखेरि भाव खोजिरहेछ। यसको लागि चाहिँ तपाईँले जान्ने धामीलाई जोखाना हेरेर ठ्याक्क नाग र देवीको भाव गरिदिनुहोस्। जिउ पोल्ने, सपनामा कहाँ कहाँ लाने, गर्दन पक्डिने, कान गालातिर सोला हान्ने, भुँडी पोल्ने सबै कुरो क्लियर भएर जान्छ।
हुन्छ गुरुजी, म अलि जान्ने धामी झाँक्रीलाई सोधेर बुझेर यस्तो यस्तो देखा पर्यो, यस्तो यस्तो देखाउनु भयो, अहिलेसम्म नदेखेको भनेर त्यही अनुसार गर्छु म।
यो कुरा हो कि होइन रहेछ एकचोटि राम्रोसँग जोखाना हेरिदिनु त तपाईँले भनेर जोखाना हेर्नु लाउनु त फ्याट्टै निस्किन्छ।
हुन्छ गुरुजी।
ल सलाम छ, ल छुट्टी मैले।
हुन्छ हुन्छ गुरुजी।
हस्।
यो कुन?